मलाई यो ब्युटी पेजेन्टमा भाग लिनुको लागि 2-3 वर्ष अघिदेखि नै अप्रोच गरिरहनु भएको थियो अरू म्यामले। तर अब कतिपय मेरो पारिवारिक व्यस्तताले गर्दा सायद मेरो आत्मबलको कमी पनि हुनसक्छ, त्यसले गर्दा म अलिकति असमञ्जसमा थिएँ क्या। अन्त यो साल चाहिँ के भयो भने फेरि मलाई अप्रोच गर्नुभयो। अन्त मैले के सोचेँ, मेरो छोरीले पनि मलाई इन्करेज गरे कि होइन तपाईँले गर्नुपर्छ, एकपल्ट अन्त एउटा अनुभव बटुल्नु सकिन्छ, एउटा नयाँ अनुभव हुन्छ तपाईँलाई होइन, त्यसो भने मलाई। अनि त्यसो भन्दाखेरि चाहिँ मैले पनि आँट गरेर योपालि चाहिँ म पनि भाग लिन्छु भनेर सोचेँ। अन्त राम्रै भयो, एउटा राम्रो अनुभव लिएर आएँ म त्यसबाट। अब जित्नु एउटा कुनै पनि प्रतियोगितामा एकजना हार्छ, एकजना जित्छ, एकजना अघि एकजना पछि त हुन्छै हुन्छ होइन। तर एउटा त्यो क्राउन जित्नुभन्दा पनि अगाडि बेसी ठुलो चाहिँ एउटा के हुन्छ भने एउटा व्यक्तिगत जुन चाहिँ व्यक्तिगत निखार आउँछ नि, एउटा तपाईँले नयाँ कुराहरू सिक्छ, एक्सपिरियन्सहरू हुन्छ र नयाँ मान्छेहरू भेट्छ, उनीहरूसँग आफ्नो अनुभव साझा गर्नु हो होइन। त्यो सब चाहिँ तपाईँहरूले एउटा गेन गर्नु चाहिँ गर्नु सक्छ अब कसैले पनि, मलाई त्यस्तो लाग्छ क्या। अन्त यो प्रतियोगितामा म रनर अप हुन्छु भनेर सोचेको थिइनँ। अब मैले सोचेको थिएँ अब केही नभए पनि अब एउटा सानो टाइटल पायो भने, सब टाइटल पायो भने पनि भइहाल्यो मलाई भनेर मलाई चाहिँ अब त्यति चाहिँ आशा थियो होइन। हुन त मैले अब त्यो मिसेस पर्सनालिटीको सब टाइटल पनि पाएँ, त्यसको पनि पाएको थिएँ मैले।
Mrs best personality.
रनर अप भएँ, त्यो पनि खुसी लाग्यो मलाई। अब कमसेकम मेरो साथीभाइलाई, मेरो छोराछोरीलाई, मेरो शाखा सन्तान जोसुकै जो जो आयो होइन, सबैलाई मैले निराश बनाइनँ, त्यसमा म खुसी छु।